वर्तमान गृहमन्त्री रवि लामिछानेको ठाडो आदेशमा माओवादी केन्द्रका प्रभावशाली नेता पूर्व सभामुख कृष्णबहादुर महरा पक्राउ परे। सुन प्रकरणमा उनको लामो समयदेखि नाम मुछिँदै आएको थियो। अदालती प्रकरणमा पनि उनी अगाडि बढेका थिए। योभन्दा अगाडिका गृहमन्त्री नारायणकाजी श्रेष्ठले भने आफ्नै पार्टीका नेता कृष्णबहादुर महरालाई पक्राउ गर्नका लागि केही न केही हिचकिचाहट देखाएका थिए, आलोचना पनि खेपेका थिए। तर गृहमन्त्री रवि लामिछाने भइसके पछाडि उनले जुन काम देखाएका छन्, जुन सक्रियता देखाएका छन्, त्यसलाई नेपाली नागरिकले, हामी सबैले सकारात्मक रूपमा नै हेर्नुपर्ने हुन्छ। तर नेपालको परिवेश हो यो, नेपालको राजनीतिज्ञहरू हुन् यिनीहरू, नेपालका नेताहरू हुन्। नेपालका नेताहरूको प्रविधि कस्तो छ, नेपालको नेताहरूले कसरी रणनीति बनाउँछन्, नेपालका नेताहरूले नियोजित रूपमा कसलाई पक्राउ गर्छन्, कसलाई छोड्छन्, कसरी अगाडि बढाउँछन् भन्ने विषयवस्तुको प्रेडिक्ट गर्न निकै नै सजिलो छ। किनभने लामो समयदेखि यिनै नेताहरू राजनीतिको बजारमा देखा पर्ने पात्रको रूपमा उनीहरू नै सक्रिय रूपमा अगाडि बढेका छन्। अब कुरा गरौँ रवि लामिछाने, जसको सडकदेखि सदनसम्म चर्चा परिचर्चा भइरहेको छ। कृष्णबहादुर महरा पक्राउ पछाडि त झनै ठुलो चाहिँ यसले एउटा क्वेसन मार्क पनि देखाएको छ, एउटा पोसिबिलिटीहरू पनि देखाएको छ, सम्भावना पनि देखाएका छन्, समस्याहरू पनि त्यत्तिकै जर्जर अवस्थामा आएको छ। सुन प्रकरण भन्नु बित्तिकै अहिले सुन तस्करीहरूको हलिमुहाली भएको देख्न सकिन्छ। सञ्चार माध्यममा प्रमाणहरू पनि छरपष्ट रूपमा आइरहेका छन्, गोप्य सम्झौता गरेका प्रमाणहरू आइरहेका छन्, विभिन्न प्रमाणहरू आइरहेका छन्। कतिलाई पक्राउ गरिएको छ, कतिलाई गरिएको छैन। सुन तस्करीको जालो कहाँसम्म छ र किन भइरहेको छ भन्ने विषयमा पनि चर्चा गर्छौँ। साथसाथै भनिरहनु पर्दाखेरि अहिले काठमाडौँ होइन कि सुनमाण्डौ भनेर पनि कतिले भन्छन्। साथसाथै नेपालको राजधानी त सुनै सुनको राजधानी रहेछ भनेर पनि कतिपयले सटायरको रूपमा यो भन्दै आएका छन्। समाजमा त्यो किसिमको चाहिँ छाप परेको छ। सम्भवतः नेपालको इतिहासमा पहिलोपटक काठमाडौँले एउटा उपनाम पनि पायो, सुनमाण्डौ। कृष्णबहादुर महरा पक्राउ पर्नु ठुलो कुरो होइन। कृष्णबहादुर महरालाई पक्राउ गर्नु असामान्य कुरा भने होइन, किनभने कृष्णबहादुर महरा जस्ता व्यक्तिहरू यहाँ नेपालको राजनीतिक परिवेशमा धेरै पक्राउ परेका छन्। अब कृष्णबहादुर महरा जस्ता व्यक्तिहरू पक्राउ पर्दैमा नेपालमा कानुनको शासन छ भनेर फेरि हामीले छाती फुलाएर भन्ने परिवेश पनि छैन, किनभने गरिब दुःखी जनता सडकमा न्याय नपाएर त्यत्तिकै बसी पनि रहेका छन्, होइन? अब यहाँ के बुझ्नुपर्ने आवश्यकता छ भने रवि लामिछानेको ठाडो निर्देशनमा कृष्णबहादुर महरा पक्राउ परिसके पछाडि अब रवि लामिछानेले गरेको सक्रियता र कामलाई त हामीले प्रशंसा गर्नु नै पर्छ। सायद रवि लामिछानेको ठाउँमा अन्य कोही व्यक्ति भएको भएदेखि यो परिवेश सिर्जना नहुन पनि सक्थ्यो। पक्राउ त पर्नुभयो अथवा गर्नुभयो, तर पक्राउ पछाडिको नियत के छ भन्ने प्रसङ्ग चाहिँ सबैभन्दा महत्त्वपूर्ण प्रसङ्ग हो। नियतले नै धेरै कुराहरू आइडेन्टिफाई गर्छ। कतिपय अवस्थामा कल्प्रिटलाई अथवा चाहिँ नि आरोपित व्यक्तिलाई चोख्याउनका लागि पनि पक्राउ गरिन्छ, त्यो खेल खेलिन्छ, होइन? त्यसका परिवेशहरू अनेक हुन्छन्, प्रविधिहरू अनेक हुन्छन्। अब यो भित्रको नियत के छ भनेर चाहिँ स्पष्ट रूपमा नेपाली नागरिकले पनि बुझ्ने चेष्टा गर्नुपर्छ। त्यो नियत के छ भन्ने कुरा त समयले देखाउँछ, बताउँछ, तर नियतप्रति उठाउने प्रश्नहरू चाहिँ उठाउन छोड्नु हुँदैन। र नेपालको परिवेश कस्तो देखिएको छ भने कुनै पनि नेतालाई पक्राउ गर्नु भनेको चाहिँ नियोजित सत्ता टिकाउने षड्यन्त्र, नियोजित रूपमा गठबन्धन टिकाउने कुरा, साथसाथै नियोजित रूपमा एउटा स्ट्राटेजिक रूपमा पनि अगाडि बढेको छ यो प्रविधि चाहिँ। नियोजित रूपमा पक्राउ गर्ने, नियोजित रूपमा उसलाई चोख्याउनका लागि पनि पक्राउ गर्ने भन्ने खालका प्रविधिहरू पनि छन्। यसमा दुई तिनवटा कुराहरू गर्छु म, जस्तो कि अहिले रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीदेखि लिएर अन्य विभिन्न दलहरूको गठबन्धन छ, नयाँ अलायन्स छ अहिले। त्यो अलायन्समा माओवादी केन्द्रले मुख्य भूमिका खेलेको छ। साथसाथै माओवादी केन्द्रकै नेता पक्राउ परिरहेका छन् सुन प्रकरणमा। त्यो सहज थियो होला त, किन भन्ने प्रश्न रहन्छ नि त। त्यो हिसाबले हेर्दाखेरि कतै कृष्णबहादुर महरालाई चोख्याउनकै लागि अदालती प्रक्रियाबाट अगाडि बढाएर जसरी बालकृष्ण खाँड लगायतका व्यक्तिहरूलाई चोख्याइयो त्यसरी नै चोख्याउनका लागि पक्राउ गरिएको हो कि, ताकि रवि लामिछानेको पनि छवि अहिलेको परिस्थितिमा जोगाउनु पर्यो। कामको सुरुवात उनले गरेको प्रतिबद्धता अनुरूप अगाडि बढिरहेको देखाउनु पर्यो, अथवा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि रवि लामिछानेको डिफेन्ड गरिराख्नुहुन्छ, उहाँकै साथमा हुनुहुन्छ भनेर त्यो भाष्य सिर्जना गर्नका लागि र आज जसरी संसदमा प्रधानमन्त्री पुष्पकमल दाहालले रवि लामिछाने गृहमन्त्रीको बारेमा स्पष्टीकरण दिइराख्नु भएको छ, ती कुराहरूलाई कार्यान्वयनमा ल्याएको अनुभूति गराउनका लागि पनि यो पक्राउ गरिएको हो कि भन्ने कुराहरू हुन्छ। किनभने पार्टीभित्र छलफल नभइकन, गठबन्धनभित्र छलफल नभइकन यो सम्भव हुँदैन। अर्को कुरा चाहिँ माओवादी पार्टी यस्तो पार्टी हो अथवा अहिलेको गठबन्धन यस्तो हो कि जसले चाहिँ आफ्नै पार्टीको नेतालाई पनि छोडेको छैन है भन्ने खालको एउटा सन्देश दिनका लागि पनि यो गरिएको हुनसक्छ। खैर, जेसुकै नियत भए पनि अहिलेको परिस्थितिमा हेर्ने हो भने कृष्णबहादुर महरा पक्राउ पर्नु यो एउटा सकारात्मक सुरुवात पनि हो। अर्का विभिन्न यस्ता धेरै आयामहरू छन्। यता फेरि सदनमा नेपाली काँग्रेस तर्सिरहेको छ रवि लामिछानेदेखि। अब यो सत्तामा गइसकेको छ, हामीलाई थ्रेट हुने हो कि, भाउजूहरूलाई कसरी जोगाउने भनेर काँग्रेस फेरि तर्सिरहेको छ। त्यसकारणले गर्दाखेरि रवि लामिछाने यस्तो उस्तो, उनी गृहमन्त्री बन्नका लागि लायक थिएनन्, यताउता भन्ने तरिकाबाट संसदको बैठक रोकिरहेको छ। नेपाली काँग्रेसले एउटा त्यो लक्षण देखाइरहेको छ। अब प्रश्न उठ्छ, नेपाली काँग्रेस भित्रै रहेर यदि रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी त्यही अलायन्समा थियो भने के यो काँग्रेसले यो जुन प्रश्न उठाइरहेको छ त्यो प्रश्न उठाउने हैसियतमा काँग्रेस पुग्थ्यो त? यदि आफ्नो अलायन्समा भयो भने डिफेन्ड गर्ने, यदि अर्को अलायन्समा गयो भने उसको कमी कमजोरी खोताल्ने। किन राजनीति भनेको त के सही के गलत भन्ने कुरो त स्पष्ट रूपमा छुटिनु पर्यो नि त, दुधको दुध पानीको पानी त हुनु पर्यो होइन? यो खालको प्रविधिहरू छ क्या। अब अहिलेको परिस्थितिमा के देखिन्छ भने नेपाली काँग्रेसका नेताहरू जति पनि प्रकरणहरूमा, जति पनि भ्रष्टाचारका मुद्दाहरूमा संलग्न भएका थिए, ती भ्रष्टाचारका मुद्दाहरूमा, ती प्रकरणहरूमा चाहिँ अब रवि लामिछानेले भट्टाभट फाइल खोले र प्रधानमन्त्री पुष्पकमल दाहालको सपोर्टमा रवि लामिछाने अगाडि बढेर काँग्रेसलाई सिद्ध्याउनेतिर लागे भने काँग्रेस सिद्धिन्छ भन्ने खालको चाहिँ डर त्रास चाहिँ काँग्रेसलाई पनि छ। किनभने काँग्रेस दुधले नुहाएको त होइन, काँग्रेसको नेताहरूको, वरिष्ठ नेताहरूको चाहिँ नाम अन्य प्रकरणमा आएको छैन भन्न त भनिँदैन। टेरामक्सको कुराहरूदेखि लिएर भुटानी शरणार्थीका कुराहरू पनि छन्। साथसाथै बालकृष्ण खाँडलाई जसरी जुन तरिकाबाट पक्राउ गरियो र जुन तरिकाबाट चाहिँ उनलाई यता अहिले सेफ साइडमा राखिएको छ, यी सबै कुराहरूलाई हेर्ने हो भने कतै बालकृष्ण खाँड र कृष्णबहादुर महराको अवस्था उस्तै हुने त होइन भन्ने प्रश्नको पनि ठुलो कुराहरू छ। तर अहिले चाहिँ के देखिन्छ भने नेपाली काँग्रेस तर्सिएको अवस्था देखिन्छ। गृहमन्त्रीदेखि लिएर प्रचण्डदेखि लिएर सबैसँग तर्सिएको अवस्था देखिन्छ। तर के अब प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कृष्णबहादुर महरालाई पक्राउ गरे जसरी नै रवि लामिछाने अहिलेका सत्ताधारीहरूले के अब एमाले भित्र रहेका भ्रष्टाचारी नेताहरूको पनि फाइल खोल्न सक्छ? क्यान्टनमेन्टदेखि लिएर माओवादी केन्द्रकै नेताहरू संलग्न भएका भ्रष्टाचारका फाइलहरू खोल्न सक्छ? यदि देशको सुशासनलाई अगाडि राख्ने हो भने देशको सुशासनलाई पार्टी, देशको सुशासनलाई व्यक्ति, देशको सुशासनलाई एउटा चाहिने राजनीतिभन्दा माथि उठेर निष्पक्ष रूपमा अगाडि बढ्ने हो भने के तयार छ त? यो पनि त प्रश्नको एउटा चाहिँ महत्त्वपूर्ण ओजन बोकेको प्रश्न होला नि त। तर सुरुवात देखिएको छ, कृष्णबहादुर महरा पक्राउ पर्छन् भने कुनै एमाले नेता पक्राउ पर्दैनन्, त्यसलाई उनलाई बचाइन्छ भन्ने सोच्नु अहिलेको लागि त्यो प्रेडिक्सन फेल खान सक्छ। अथवा काँग्रेसका नेतालाई, माओवादीका नेतालाई नछोड्ने रवि लामिछाने अथवा प्रधानमन्त्री पुष्पकमल दाहालले काँग्रेसका नेतालाई छोड्लान् भन्ने प्रश्न रहन्छ। तर यसरी नै समग्र रूपमा हरेक पार्टी र पार्टीका नेताहरू जति पनि भ्रष्टाचारको काण्डहरूमा संलग्न भएका छन् त्यहाँ निष्पक्ष रूपमा छानबिन अगाडि बढाइयो र काम गरियो भने चाहिँ रवि लामिछानेलाई सेल्युट नै गर्नुपर्छ, चाहे त्यो काँग्रेसको होस्, चाहे त्यो एमालेको होस्, चाहे त्यो माओवादीको होस्। र हामी त्यो सबै त्यो चाहन्छौँ, किनभने रवि लामिछानेले भन्नुभएको थियो तपाईँहरू पटक पटक सरकारमा किन जान चाहनुहुन्छ, गृहमन्त्री नै खान किन चाहनुहुन्छ, कतै तपाईँ सरकारी ठगी मुद्दामा आफूले आफूलाई चोख्याउन अगाडि बढ्नु भएको त छैन भनेर प्रति प्रश्न र औँला ठडाएर जनताले सोद्धाखेरि उहाँले भन्नुभएको छ कि होइन, काम देखाउने भनेको गृह मन्त्रालय हो, काम गर्ने को आभास दिलाउने मन्त्रालय भनेको गृह मन्त्रालय हो, देशको सुशासन कायम गर्ने मन्त्रालय भनेको गृह मन्त्रालय हो। त्यसकारणले म त्यहाँबाट सुरुवात गर्न चाहन्छु, मेरो टार्गेट नै त्यही थियो भनेर उहाँले भनिरहँदाखेरि अब उहाँले आँट गर्नुपर्ने हुन्छ, हिम्मत गर्नुपर्ने हुन्छ, चाहे त्यो एमाले होस्, चाहे त्यो गठबन्धनका मान्छे होस्, चाहे त्यो काँग्रेस होस्, चाहे जोसुकै होस्, कसैलाई पनि छोड्नु हुँदैन।
चाहे त्यो सहकारी पीडित हुन्, चाहे त्यो मिटरबाजी पीडित हुन्, चाहे त्यो निर्मल पन्तको कुराहरू होस्, चाहे त्यो नेपाली चेलीहरू बलात्कृत भएर चाहिँ ज्यान गुमाउनु पर्ने कुरा होस्, अथवा चाहे त्यो टेरामक्सको कुरा होस्, चाहे त्यो क्यान्टोनमेन्टको कुरा होस्, चाहे त्यो गिरिबन्धु टी स्टेटका कुरा होस्, what ever it is, Rabi लामिछानेले अब आँट गर्नुपर्छ। हामी यही भन्न चाहन्छौँ र यो भएको देख्न पनि चाहन्छौँ। तपाईँले यो भिडियो कस्तो लाग्यो? रवि लामिछानेको कामलाई तपाईँ कसरी हेरिराख्नु भएको छ? सुन प्रकरणमा जसरी अगाडि बढिरहेका छन्, सञ्चार माध्यमले पनि त्यही किसिमले प्रमाणहरू अगाडि बढाइरहेका छन्। तपाईँको विचार र विश्लेषण के हुन सक्छ? प्लिज कमेन्ट गर्नुहोला, फिडब्याक दिनुहोला। धेरै धेरै धन्यवाद।